The headliners, the headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा नुवाकोट र बञ्चरे डाँडाका स्थानीयले पुनः अवरोध गरेको विषयमा आधारित भई काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण विभागका पूर्व प्रमुख हरि कुमार श्रेष्ठसँग छलफल गर्दैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 5192 076मा सम्पर्क गरी प्रश्न टिपाउन सक्नुहुनेछ र एउटा आग्रह, कृपया विषयवस्तुमा केन्द्रित हुने गरी मात्र प्रश्न टिपाउनुहोला। फोहोर मैलाबाट निस्कने दुर्गन्धका कारण स्वास्थ्यमा असर परेको भन्दै बञ्चरे डाँडाका स्थानीयले गरेको अवरोधका कारण उपत्यकाको फोहोर व्यवस्थापन गत सोमबारदेखि रोकिएको छ। जग्गा अधिग्रहण वा आफूहरूको स्थानान्तरण हुनुपर्ने प्रमुख मागसहित उनीहरूले फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका हुन्। यसअघि पनि पटक पटक स्थानीयले अवरोध गर्दै आएकामा विभिन्न छलफल र सहमति पश्चात फोहोर व्यवस्थापन हुने गरेको थियो। यसरी पटक पटक अवरोध र छलफलको दीर्घकालीन समाधान किन हुन सकेन भनेर काठमाडौँ महानगरपालिका वातावरण विभागका पूर्व प्रमुख हरिप्रसाद श्रेष्ठसँग आज हामी छलफल गर्दैछौँ र कुराकानीका लागि उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँ पूर्व प्रमुख हुनु भइसक्यो, यहाँको पालामा फोहोर व्यवस्थापनको हुने गरेकोमा चाहिँ उहाँ यहाँ एउटा नगरपालिकाको कर्मचारी पनि हुनुहुन्छ होइन? यहाँको अनुभव चाहिँ कस्तो थियो त्यो बेलामा?
वातावरण विभागमा रहँदाखेरि हामीहरूले सहज रूपमा नै त्यहाँको फोहोर व्यवस्थापन गर्ने अवसर पनि पाइयो। काठमाडौँ उपत्यकामा झन्डै झन्डै 18वटा नगरपालिकाको 1045 जति तपाईँको फोहोर उत्सर्जन हुने गर्छ,
45, हजुर, दैनिक 1045 टन, हजुर,
टन उत्सर्जन हुने गर्छ। त्यसमा अब 50% काठमाडौँ महानगरपालिकाको थियो भने बाँकी अब 17वटा नगरपालिकाबाट उत्सर्जन हुने गरेको छ। र त्यसको लागि हामीहरूले त्यहाँ सिस्टोलमा लिएर जाने भन्दा पनि उपत्यकामा उत्सर्जन हुने फोहोरलाई यहीँ व्यवस्थापन गर्छ भन्ने हाम्रो सोच भएर हामी अगाडि पनि बढ्यौँ। र जति फोहोर अब कुहिने नकुहिने होइन, युज रियुज युज गर्न सकिनेहरूलाई यहीँ नै गर्नुपर्छ भन्ने हामीहरूले त्यही अनुसारको म्यानेजमेन्ट गरेका थियौँ, व्यवस्थापन गरेका थियौँ। एकदम फोहोर कमभन्दा कम सिस्टोल लाने व्यवस्था गरेका थियौँ, जसको कारणले गर्दाखेरि त्यहाँ भएको समस्यालाई पनि हामीले विशेष गरी त्यहाँको ककनी गाउँपालिका र तपाईँको तारकेश्वर नगरपालिकालाई पनि, तारकेश्वर तपाईँको अनि दुनीबेसी नगरपालिकाको विषयलाई पनि हामीले सम्बोधन गर्ने काममा गरेको थियौँ।
ककनी गाउँपालिका र दुनीबेसी नगरपालिका, हजुर हजुर
र त्यहाँ समस्या आउँदाखेरि त्यहाँको साथीहरूसित बसेर के के हो त समस्या भन्ने विषयमा हामीहरूले गहन रूपमा अध्ययन गरेर छलफल गरेर टुङ्गाउने गरेका थियौँ। कतिपय सवालमा तपाईँको यहाँ बाइपासबाट जाँदाखेरि तिन पिप्लेसम्म, तिन पिप्लेदेखि तपाईँको सिस्टोलसम्म जाँदाखेरि पनि फोहोर व्यवस्थापन गर्ने हिसाबमा त्यहाँको पब्लिकबाट डिस्टर्ब नभएको पनि होइन, हुँदाहुँदै पनि हामीहरूले समस्या समाधान गर्दै आएका थियौँ। र अहिले आएर त्यो व्यवस्थापन हामीहरूको के थियो भने फोहोरलाई प्रडक्सन गर्ने, तर त्यसलाई के रियुज हिसाबले र नयाँ ढङ्गले नयाँ टेक्नोलोजी ल्याएर व्यवस्थापन गर्ने भनेर हामीले अध्ययन पनि गऱ्यौँ। नाससित पनि हामीहरूले तपाईँको फोहोरको व्यवस्थापन गर्दाखेरि त्यो फोहोर कसरी त्यहाँको हावा, दुर्गन्धित हावालाई कता बहन्छ, कता त्यो स्कुलले प्रभाव पारेको छ भन्ने विषयमा पनि हामीले प्रपोजल बनाएर महानगरपालिकामा राखेका छौँ। त्यही अनुसारको हामीले समस्यालाई सम्बोधन गर्ने गऱ्यौँ। र हेटौडामा अहिले नयाँ टेक्नोलोजी पनि आइसकेको छ। त्यो हेटौडा टेक्नोलोजी के भने जापानी प्रवृत्तिको, तर फिटिङ नेपालमा।
हजुर। म यो टेक्नोलोजीको बारेमा चाहिँ अलिकति पछाडि छलफल गरौँला। अहिले चाहिँ जस्तै बञ्चरे डाँडाका अथवा त्यो टाइममा हजुरको पालामा त सिस्टोल क्षेत्रमा थियो होइन, त्यो टाइममा चाहिँ त्यहाँका जनताहरूको चिन्ताहरू हुन्छ नि, चासो, जस्तै फोहोर मैलाले स्वास्थ्यमा पारेको विषय, किनभने अहिले गत सोमबारदेखि आजको दिनसम्म पनि फोहोर उठेको छैन होइन, उपत्यकाको व्यवस्थापन भएको छैन। कारण के छ भन्दाखेरि स्थानीयले चाहिँ फोहोरले गर्दा, व्यवस्थापनले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा समस्या पर्यो कि त हाम्रो जग्गा अधिग्रहण गर्नु छ हामी कतै जान्छौँ अथवा हामीलाई अन्त्य डर सारिदिनुहोस् भन्ने खालको एउटा स्वास्थ्य समस्या ल्याउनु भएको छ है। त्यो चाहिँ कस्तो खालको, कसरी सम्हाल्नु भयो यहाँले?
अब उहाँहरूको समस्यालाई सम्बोधन गर्ने भनेर हामीले सिस्टममा एउटा चौकी, स्वास्थ्य चौकी पनि गठन गरेका छौँ, त्यहाँ राखेका छौँ। त्यहाँ भएन भने अनि त्यसपछि काठमाडौँ उपत्यकामा भएको हस्पिटलमा ल्याएर औषधि उपचार गर्ने व्यवस्था पनि गरेका थियौँ। कतिपय सवालमा त्यो के भयो भने गर्नै पर्ने समस्यालाई सम्बोधन गर्ने, कसैको क्यान्सर भएको, कुनैको दम भएको, विविध किसिमको रोगीहरू हुनुहुन्छ, नभएको होइन। र त्यसलाई नियन्त्रण गर्नुको लागि हामीले व्यापक रूपमा पब्लिक अवेरनेस पनि कार्यक्रम गऱ्यौँ र त्यहाँ फोहोर एउटा ठाउँमा रहेको छ र त्यहाँ भएको गाडीहरूलाई पनि के भने त्यहाँ रोक्न हुँदैन, त्यहाँबाट लिचेट उत्पादन उत्सर्जन हुन्छ, त्यसले पनि के भने विभिन्न किसिमका सङ्क्रामक रोगहरू उत्पादन हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ पनि नियन्त्रण गरेका थियौँ र त्यसलाई व्यवस्थित तरिकाले गरेको हो। हुँदाहुँदै पनि के भने तर फोहोर हो, फोहोर हामीहरूले के भने त्यसको क्वान्टिटीमा कन्ट्रोल गरेन, नियन्त्रण गरिएन भने तपाईँको समस्या रहन्छ। धेरैभन्दा धेरै जहाँबाट उत्सर्जन हुन्छ फोहोर त्यो त्यही नै नियन्त्रण गर्नुपर्छ। हामीले कम्पोस्ट बिन पनि वितरण गऱ्यौँ होइन, तपाईँको अनि कम्पोस्ट खाडल पनि खनेर त्यहाँ फोहोर जैविक फोहोरलाई अब तपाईँको कम्पोस्ट मलको रूपमा रूपान्तरण गर्ने हिसाबले पनि लिएर गयौँ। त म वडा वडामा गएर व्यापक रूपमा तपाईँको अवेरनेस दिने काम पनि भयो र त्यहाँको समस्यालाई सम्बोधन गर्ने हिसाबमा हामीले उहाँको पशुको भयो होइन, तपाईँको चौपायाहरूको र बाख्राहरू गएर त्यहाँ फोहोर खाइदिने जसले गर्दाखेरि मृत्यु हुने त्यो स्थिति पनि थियो। त्यो कारणलाई पनि हामीहरूले के भने त्यहाँ लान पठाउन पाउनुहुन्न तपाईँले त्यो फोहोर भएको ठाउँमा, त्यसलाई नियन्त्रण गर्नको लागि पनि तपाईँहरूले आफ्नो ठाउँमा व्यवस्थापन गर्नुहोस् भन्ने हिसाबले हामीले भनिसकेपछि समस्या समाधान हुँदै आएको थियो। र तपाईँको कस्तो छ भने सिस्टोल ल्यान्डफिल साइट सडक थियो, सडकमाथि फोहोर, फोहोरमाथि ट्रक थियो क्या। त्यो किसिमको सिस्टोललाई पनि हामीले धेरै लामो समयसम्म व्यवस्थापन गर्न सफल भयौँ।
हजुर, यो जुन पशु चौपाया बिरामी पर्ने कुराहरू लगायतका कस्ता कस्ता समस्याहरू, स्वास्थ्य समस्याहरू चाहिँ देखा पर्थ्यो त्यो बेलामा चाहिँ स्थानीयको?
अब त्यहाँ विभिन्न किसिमको चिजहरू भन्नाले फल्थ्यो, तपाईँको बोट बिरुवाहरू उत्पादन हुन्थ्यो, ती खाइदिने। अब त्यो के भने त्यसमा अब पल्युटेड हुने र त्यो खाँदाखेरि अनि उहाँहरू बिरामी हुने स्थिति रह्यो, जसको कारणले गाई बस्तीहरू र त्यहाँ कतिपय गाई गोरुहरूले तपाईँको प्लास्टिक पनि खाइदिने र जुन नखाने चिज हो त्यो खाइसकेपछि समस्याको रूपमा त्यहाँ रहेको थियो। र अनि गाई भैँसी होइन उहाँहरूको पनि इन्सुरेन्स गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूबाट प्रस्ताव आएको थियो। हामीले होमवर्क गरेर अन्तिममा पनि पुगेका छौँ। त्यसको पनि चौपायाको पनि गर्ने भनेर 75% नेपाल सरकार 25 महानगरपालिकाले बेहोर्नु उपयुक्त हुन्छ भन्ने हुनाले पनि सहमति गरेका थियौँ। ती समस्याहरूलाई समाधान गर्ने हिसाबमा गइएको छ, तर त्यसलाई के भने टुङ्गोमा पुर्याउन सकिएको स्थिति थिएन। र त्यो अहिले अब सिस्डोल जस्तो भयावह बञ्चरे डाँडा छैन, किनभने अहिले सडक पनि अब त्यतिखेर पनि सडक समस्याको रूपमै रहेको थियो, तर अहिले नयाँ ढङ्गले गइसकेपछि त्यहाँ सडकको विस्तार पनि भइसकेको छ।
यहाँले भने जस्तो सिस्टोलमा त फोहोरमाथि पनि गाडी गुड्नु पर्ने अवस्था पनि थियो नि होइन?
त्यही त नि, मैले सडकमाथि फोहोर, फोहोरमाथि ट्रक भने नि त त्यो एकदम तपाईँको 100 मिटर हाइटमा लिएर जानुपर्ने, बर्सातमा त तपाईँको पछाडिबाट अगाडिबाट तपाईँको डोजरले ठेल्नुपर्ने तान्नुपर्ने स्थिति थियो।
गाडी थियो, हो त्यो थियो।
त्यो स्थिति अहिले नभइसकेको हुँदाखेरि फोहोरमा त्यति समस्या होइन, तर के भने पौलीबाट कुन के किसिमले समस्या आएको त्यसको विषयमा बसेर छलफल गर्दा उपयोगी हुन्छ।
बारम्बार यस्ता किसिमका समस्याहरू आइरहेछन् होइन, अवरोध पनि आइरहेछन्। जस्तै यहाँले त्यो टाइममा चाहिँ जस्तै फोहोर व्यवस्थापनमा उनीहरूलाई संलग्न गराउने प्रयासहरू पनि अलिअलि पनि भएको हो होइन। अनि ती त्यहाँका मान्छेहरूलाई चाहिँ स्वास्थ्यका लागि विभिन्न जाँच गराउने बिमाको कुराहरू पनि ल्याएको हो। ती कुराहरू चाहिँ किन अहिलेसम्म पनि समाधान नभएको, यहाँले के भन्नुभएको छ रिपोर्टिङमा चाहिँ यहाँको पालामा भएको कुराहरू, पहल भएको कुराहरू चाहिँ?
होइन, त्यो समस्या समाधान गर्नुपर्छ। त्यो के भने फोहोरमा बस्ने कुनै पनि नागरिकको त्यो नैसर्गिक अधिकार जस्तो भयो क्या त्यो। त्यस कारण त्यसलाई समस्या समाधान गर्नको लागि फोहोरबाट उन्मुक्ति दिनुपर्छ त्यहाँको नागरिकहरूलाई भन्नको लागि। उहाँहरूले हुन त त्यहाँबाट हामीलाई माइग्रेसन गरिदिनुपर्छ, अनि त्यहाँबाट तपाईँको कि व्यवस्थापन गर्नुपर्छ राम्रो भन्ने कुरो आइराखेको छ। आउँदा आउँदै पनि त्यो समस्या समाधान हुन सकेको छैन। त्यसलाई सम्बोधन गर्नु तत्काल आवश्यकता छ। र पहिलाको जस्तो भयावह स्थिति अहिले बञ्चरे डाँडामा छैन, अहिले छुट्टै खाल्टोमा छ। र त्यसबाट बहने हावाले गर्दाखेरि कुनै न कुनै ठाउँमा त्यसले प्रभाव त पारेकै छ। पार्दाखेरि पनि त्यहाँको जनताको के भनाइ छ भने हामीहरूलाई फोहोरको दुर्गन्धले गर्दाखेरि हामीहरू बिरामी भयौँ, हाम्रो जनावरहरूलाई दूषित वातावरणले गर्दाखेरि वस्तुहरू पनि दूषित भयो। त्यसले गर्दाखेरि यी समस्याहरूलाई सम्बोधन गर्नको लागि महानगरपालिका नेपाल सरकारलाई उहाँहरूले घचघचाइरहनु भएको स्थिति छ। हुँदाहुँदै पनि अब त्यो सम्बोधन गर्नुपर्ने अरू अरूतिर ध्यान गयो। मेन समस्या भनेको फोहोर व्यवस्थापनको समस्या हो। यसलाई राज्यले किन नहोस्, स्थानीय सरकारले किन नहोस्, सबैले नै त्यसको एउटा सोच बनाएर नयाँ टेक्नोलोजी नयाँ प्रविधि ल्याएर तपाईँको त्यो समस्या समाधान गऱ्यो भने दिगो समस्या हुनसक्छ। ट्रिटमेन्ट प्लान्ट बरु बनाएर बरु यहाँबाट अलिकति दुर्गम साइडमा कुनै पनि किसिमको वातावरणीय हिसाबले तपाईँको मानव जातिको संसाधनको व्यवस्थापन गर्ने हिसाबले त्यो ठाउँमा लगेर त्यो लिचेट व्यवस्थापन गर्न सकियो भने, फोहोरलाई व्यवस्थापन गर्न सकियो भने दिगो समस्या समाधान हुन्छ भने।
ओ म यहाँ आउँदै थिएँ, जस्तै यहाँको कार्यकालमा यहाँ हुँदाको नेतृत्वले गरेको काम र अहिलेको नेतृत्वले गरेको काममा चाहिँ के छ, तुलना गर्दाखेरि चाहिँ कस्तो अवस्था पाउनु भएको छ? सुधार भयो, सुधार भएन, के परिवर्तन आयो आएन भन्ने कुराले को रूपमा हेर्दाखेरि
अब अहिले प्रचार प्रसारको लागि अलिकति अहिले जुन किसिमको तपाईँको अनलाइनहरूले दिइराखेको छ होइन, युट्युबमा आइराखेको छ, त्यसले गर्दाखेरि देखिएको छ। तर त्यसको कन्क्लुजन भनेको, त्यसको अन्तिम लक्ष्य र उद्देश्य र निष्कर्ष भनेको के हो भने नयाँ टेक्नोलोजी र ट्रिटमेन्ट प्लान बाहेक अर्को उपाय नै छैन। नयाँ तरिकाले नगइसकेसम्म यथास्थितिमा जुन अब तपाईँ 1045 मेट्रिक टन पर डे उत्सर्जन हुने फोहोरलाई जसरी एउटै बास्केटमा राखेर, एउटै ट्रकमा राखेर, एउटै डालोमा राखेर त्यहाँ विसर्जन गरिन्छ, त्यो प्राविधिक रूपमा र वातावरणीय हिसाबले र कुनै पनि हिसाबले त्यो वैज्ञानिक छैन। र त्यसलाई हाम्रो के भने त्यहाँ अब त्यसलाई फोहोरलाई पुर्नुपर्ने हुन्छ होइन। माथिबाट फोहोर झारिसकेपछि माटोले कुनै चिजले पुरिसकेपछि त्यो दुर्गन्धबाट हट्दै जान्छ, तर त्यो सम्भावना न्यून छ हामी कहाँ। त्यहाँ अब मेटेरियल पनि पाउन गाह्रो हुन्छ, माटोको भाग कहीँ पहाड खनेर ल्याउने हो, त्यो कहाँ पहाड खन्दाखेरि तपाईँको त्यसले के भने भूक्षय हुने, त्यो कुनै पनि बेलामा बाढी पहिरो आएर कन्ट्रोल गर्न नसक्ने स्थिति बन्छ। र विगत र वर्तमानमा भन्नाले अब सिस्डोल पहिला ल्यान्डफिल साइट थियो, भयावह स्थिति थियो हेर्नुहोस्। त्यो 100 मिटर हाइटमा साधनहरू लिएर जानुपर्ने, फोहोरका गाडी लिएर जाँदाखेरि समस्याको रूपमा रहेको थियो बर्सातमा। र अहिले के भएछ भने अब त्यहाँबाट 2 किलोमिटर बञ्चरे डाँडा छ, त्यहाँ फोहोर लानको लागि त्यति अप्ठ्यारो स्थिति छैन ट्रान्सपोर्टेसनको लागि। त्यसकारण त्यो एउटा राम्रो पक्ष हो।
सहज रूपमा या त्यहाँ लिएर डम्पिङ गर्नको लागि चाहिँ सहज चाहिँ एउटा देखियो, तर वातावरणीय प्रभावमा पर्ने जुन एउटा नराम्रो नकारात्मक प्रभाव हुन्छ त्यो न्यूनीकरणका लागि चाहिँ भएका प्रयासहरू के थियो र अहिले के भइरहेछ जस्तो लाग्छ?
सज या त एउटा देखिया छ। अब तपाईँको त्यतिखेर सिस्डोल ल्यान्डफिल साइडमा त्यहाँको घना बस्ती नै थियो होइन, नजिक थियो। त्यसले गर्दाखेरि त्यहाँ फेरि अब तपाईँको दक्षिणबाट पूर्वतिर हावा बहने, उत्तर पूर्वतिर, त्यो हावाले गर्दाखेरि पनि तपाईँको त्यहाँ धेरै प्रभाव परेको थियो तपाईँको सिस्डोल ल्यान्डफिल साइडलाई। अहिले त्यो बञ्चरे डाँडामा खाल्टो छ, त्यो खाल्टोमा हावा त डेफिनेटली बहन्छ, बहँदा बहँदै पनि त्यो अलिकति त्यहाँबाट बस्तीहरू टाढा भइसकेपछि अलिकति कम प्रभाव परेको भन्ने बुझ्न सकिन्छ। तर के भने त्यो कम र बढी भन्ने सवालमा भन्दा पनि यसको दिगो समस्या समाधान गर्नु भनेको मैले फेरि पनि दोहोऱ्याउँछु, प्रविधियुक्त फोहोर मैला व्यवस्थापन गर्नु बाहेक अर्को विकल्प छैन। यो अब काठमाडौँ उपत्यकामा सम्भव छैन भने अलि टाढा गएर हुन्छ। काठमाडौँ उपत्यकाको धेरै अब दुर्गम ठाउँहरू पनि छन् उपत्यकामा, हो त्यो ठाउँमा गएर त्यसलाई अब ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि समस्या समाधान गर्नु छ।
अब यो कुरा त यहाँ जुन टाइममा चाहिँ काठमाडौँ महानगरपालिकाको वातावरण विभागको प्रमुखको रूपमा हुनुहुन्थ्यो त्यो बेलामा अर्कै नेतृत्व हुनुहुन्थ्यो होइन, त्यो बेला पनि धेरै यसो यो गर्न सकिन्छ भन्ने कुरा आएको थियो यो यसको वातावरणीय प्रभाव न्यूनीकरण गर्नको लागि। अहिले पनि त्यो कुरो उठिरहेको छ, अड्केको चाहिँ कहाँ छ,
अर्को सवालमा भनेको यसको इम्प्लिमेन्टेसन नै यसको समस्याको रूपमा रह्यो।
के कुराले अड्किन्छ?
अब किन रह्यो भन्ने कुरो विषयमा अलिकति अध्ययनै गर्नुपर्ने हुन्छ, छलफलै गर्नुपर्ने हुन्छ। हामीमा के भयो भने आउँछन् विदेशी डोनरहरू भए, दाताहरू आउँछन्, ल गरौँ होइन, चाइनिज पनि आएको थियो त्यतिखेर हामीको समयमा पनि, हामीहरू फोहोर व्यवस्थापन गर्छौँ र कोरियन पनि आएको थियो, व्यवस्थापन गर्छौँ। त्यसको लागि काठमाडौँ महानगरपालिकाले त्यही अनुसारको रिक्वायरमेन्ट, त्यही अनुसारको ठाउँ व्यवस्थापन गरिदियो भने र त्यहाँको फोहोरलाई उत्सर्जन गरेर झिकेर त्यहाँबाट बायो जुन ग्यास छ त्यो ग्यासलाई रियुज गर्ने, त्यहाँबाट उत्पादन भएको ग्यासलाई तपाईँको व्यवस्थापन गर्ने हिसाबले पनि आएको थियो। र त्यहाँको फोहोर लिएर जाने हिसाबले इन्डियन पनि आएको थियो, उनीहरूले पनि त्यो फोहोर लिएर गएर त्यसलाई ट्रिटमेन्ट गर्ने हिसाबको पनि कुरो नआएको होइन, आएको थियो।
प्रपोजल आएको थियो, प्रस्ताव आएको थियो हजुर। तर
तर के भयो भने यो अब कति विश्वसनीयताको अलिकति समस्या रह्यो। अब उहाँहरूले गर्ने त भन्ने, तर के भयो भने सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने पाटो अहिले पनि छ। अहिले पनि हामीहरूको एउटा कम्पनी छ, पूर्व कम्पनी, त्यो कम्पनीले पनि अहिले के भने सम्झौता गरेको छ त्यो फोहोरलाई व्यवस्थापन गर्ने। तपाईँको अब बञ्चरे डाँडा भयो, आलेटार भयो, त्यो जग्गाहरू सबै 432 रोपनी जग्गा त्यो कम्पनीलाई दिने नेप्से भन्ने थियो।
त्योलाई दिने भन्ने थियो, तर त्यो तपाईँको रोकिएको स्थिति छ है। तर के त्यसलाई अलिक समाधान गर्नको लागि बसेर छलफल गरेर हामी लामो समयसम्म उहाँहरूसित पनि नेपोस्ट भन्ने छ, त्योसित पनि बसेर हामीले छलफल गरियो र झन्डै झन्डै टुङ्गोमा पुर्याउन लाग्यो। लास्टमा अब समय पनि सिद्धियो अब त्यतिखेरको अब जनप्रतिनिधिको, र त्यसलाई टुङ्गोमा पुर्याउन नसकियो, त्यो स्थिति छ।
हजुर। जस्तै उपत्यकाबाट निस्किने 1045 दैनिक टन होइन, दैनिक 1045 टनमध्ये चाहिँ करिब करिब त्यसको चाहिँ 49%, 49.38 भनेको झन् झन् 50% फोहोर काठमाडौँ महानगरपालिकाबाट निस्किन्छ।
हजुर म्याम।
यो हिसाबमा काठमाडौँ महानगरपालिका पनि एउटा उसको प्रमुख दायित्व पनि हो फोहोर व्यवस्थापन गर्नको लागि।
एकदम
अहिलेको नेतृत्वले के भन्नुभएको छ भने यो राजनीतिकरण छ भनेर उहाँले भने हुनुहुन्छ होइन। त्यो बेलामा र यो बेलामा जस्तै यहाँ त अब अहिले त स्वतन्त्र व्यक्ति हुनुहुन्छ नि त, कस्ता खालको दबाबहरू चाहिँ आउँछ? राजनीतिक रूपमा पनि के अवरोधहरू आउनुपर्ने हो?
होइन,
उहाँले भनेको कुरा सत्य हो अथवा के हो?
राजनीति भन्नाले त्यहाँको जनताको समस्यालाई तपाईँको राजनीति रूपमा लिनु हुँदैन, त्यो जनताको समस्या हो। अब राजनीति हिसाबले आफ्नो पाटो हुन्छ, राजनीति गरेको ठाउँमा राजनीति हुन्छ। तपाईँको त्यो पब्लिकको त्यहाँ जनताको समस्यालाई कुनै व्यक्ति अमूर्त व्यक्ति त्यहाँ हुनसक्छ, त्यो पर्दा पछाडि त्यो राजनीति व्यक्ति हुनसक्छ त्यहाँ, तर त्यहाँको त नागरिक हो नि, त्यस विषयलाई त हामीले ख्याल गर्नुपर्छ, हेक्का गर्नुपर्ने हुन्छ। तर के भयो भने यहाँ राजनीति हिसाबले तपाईँको ट्याग लगाइदिने, तर समस्या समाधान तपाईँको के भने जनताको समस्यालाई सम्बोधन गर्नको लागि तपाईँहरूले त्यो विषयमा आकर्षित गर्नै पर्ने हुन्छ। त्यस कारण मैले के भन्न चाहन्छु भने राजनीति भन्दा पनि त्यहाँको पब्लिकसित बसेर त्यहाँको अब आखिर यहाँ नेतृत्व त कुनै न कुनै वर्गले र कुनै कुनै व्यक्तिले त गरेकै हुन्छ नि, उहाँहरूको उपस्थितिमा छलफल गरेर जाने हो भने समस्या समाधान गर्न सकिन्छ भन्ने लाग्छ। र हिजो राजनीति हिसाबले आउनुभएको थियो जनप्रतिनिधिहरू, राजनीति हिसाबले आउँदाखेरि पनि त्यहाँ झन् ठुलो समस्या थियो होइन।
जस्तै
अहिले पनि अब राजनीति त तपाईँ अब स्वतन्त्र भयो भने राजनीति हो, अब तपाईँको राजनीति हिसाबले आएको पार्टीहरूबाट आएको पनि राजनीति नै हो। त्यसलाई अब त्यसरी समस्या समाधान हुन्छ भन्ने लाग्दैन। त्यसलाई के भने व्यावहारिक रूपमा उहाँहरूको जनताहरूको आवश्यकतालाई निडलाई फुलफिल गर्नको लागि हामीले जानै पर्ने हुन्छ र उहाँको डिमान्डहरू पनि नचाहिँदो किसिमको आयो भने त्यो हामीबाट छलफल गरेर त्यसलाई टुङ्गाउनु पर्ने हुन्छ, नत्र भने चाहिने विषयलाई हामीले सम्बोधन गर्नै पर्ने हुन्छ।
हजुर हजुर, यहाँले भन्नुभयो जस्तै अब विभिन्न जापानिज कम्पनीहरू पनि आए होइन, एनजिओ आइएनजिओहरू पनि आए यो व्यवस्थापन समस्या समाधानका लागि, तर सहयोगी प्रयास पनि भए तर ठोसमा पुग्न सकेन। यो यत्तिकै लम्बिने हो अथवा कुनै न कुनै पोइन्टमा त समाधान होला नि त? यहाँले के भन्नुभएको छ?
होइन, यो लम्ब्याउने हुँदैन। तपाईँको लम्ब्याउने हो भने यो के भने यस्ता सिसडोल, यस्ता बञ्चरे डाँडा सयौँ भए पनि नि ठाउँ हुँदैन, त्यसले समस्या विकाराल हुन्छ। यो हाम्रो अब 40 45 30 35 वर्षको कुरो गरेको छ। 30-35 वर्षपछि तपाईँको त्यहाँ 1.5 अरब 2 अरब रुपियाँ त्यहाँ लगानी भएको छ। त्यो लगानी गरेको हिसाबले र ठाउँको हिसाबले पछि त्यस्तो ठाउँ उपलब्ध हुन सक्दैन, जसको कारणले गर्दाखेरि फोहोर काठमाडौँ उपत्यकाको फोहोर उपत्यकामा नै रहन सक्छ र त्यसलाई व्यवस्थापन गर्न सकिएन भने उपत्यका डुब्न सक्ने सम्भावना रहेको स्थिति छ। किनभने सिसडोल पनि तपाईँको अब 15-18 वर्ष तपाईँको त्यहाँ पछि क्लोज गर्नु पर्यो। बञ्चरे डाँडाको त्यहाँ 30-40 वर्षको सोच छ है, त्यस कारण त्यो समयभित्र त फोहोर व्यवस्थापन गरिएला, तर के भयो भने त्यसपछिको ल्यान्डफिल साइट खोइ त त्यो कुरालाई ध्यान गरेर हामीले सोच गरेर अगाडि बढिएन भने त तपाईँको त दिगो समस्या समाधान त हुँदैन त। बञ्चरे डाँडा अरबौँ रुपियाँ अब अहिलेको तपाईँको 40 वर्षपछि त्यसको नयाँ ल्यान्डफिल साइट बनाउनु पऱ्यो भने कति हो त लगानी, त्यसको हिसाब गर्दा जाँदाखेरि त त्यो त विकाराल अवस्था रहन्छ। ठाउँ पनि तपाईँको छैन, बञ्चरे डाँडा हो, अब ठाउँ पनि छैन।
हजुर, अब सुन्नु न, जस्तै स्थानीयको अहिले दुईवटा माग छ नि, कि त हाम्रो यहाँको जग्गा तिमीहरूले किनिदेऊ, अधिग्रहण गर, कि त हामीलाई अन्तै स्थानान्तरण गरिदेऊ। यो प्र्याक्टिकली सम्भव देखिन्छ उहाँहरूको माग?
होइन, राज्यले तपाईँको अधिग्रहण नगरेको पनि होइन, सिसडोल ल्यान्डफिल साइट पनि गरेकै हो, बञ्चरे डाँडा पनि गरेको। 1792 स्क्वायर मिटर छ त्यो उसको रोपनी छ भनौँ न त्यो बञ्चरे डाँडा। तर त्यतिखेर अब लिँदाखेरि अलिकति त्यहाँको पब्लिकको प्रेसर लगायत विविध कारणले गर्दाखेरि त्यो युजभन्दा पनि कम युज हुने मात्र ल्यान्ड त्यहाँ प्राप्त छ। तर सम्भव र असम्भव भन्ने कुरो हुँदैन। त हामीले पनि त्यतिखेर के भने त्यसको नाससित हामीले पनि समन्वय गरेर सम्झौता गरेर त्यो वातावरण वा वायु, दूषित वायु कहाँसम्म तपाईँको प्रभाव हुन्छ त्यसको हामीले मेजरमेन्ट गरेका थियौँ, जसले गर्दा त्यो एरियालाई पनि तपाईँको अकुपाइड गर्ने वा त्यहाँको सम्पत्ति पनि लिने वा अधिग्रहण गर्न सकिन्छ भने त्यहाँको जनतालाई अब माइग्रेसन गराउने।
हो, जस्तै जनताहरूको माग जुन कुरा छ नि, यहाँले हामीले भन्यौँ सम्भव हुन सक्ने सम्भावना छ, उहाँको माग पुरा गर्न सक्ने सम्भावना छ। तर जस्तै सहरी विकास मन्त्री हुनुहुन्थ्यो रामकुमारी झाँक्री होइन, महानगरपालिकाको मेयरको रूपमा बालेन्द्र शाह निर्वाचित भएर उहाँहरूसँग छलफल हुँदाखेरि चाहिँ रामकुमारी झाँक्रीले नै सार्वजनिक रूपमा के भन्नुभएको थियो भने स्थानीयको मागलाई हामी सम्बोधन गर्न तयार छौँ, तर उहाँहरूले चाहिँ आवश्यकताभन्दा धेरै जग्गाको मूल्याङ्कनमा मागहरू राख्ने, धेरै मुआब्जा हुन्छ नि, एउटा जति भ्यालुएसन हुने हो त्योभन्दा चाहिँ कैयौँ गुणा मागिदिने, त्यो अर्बौँ अर्बको चाहिँ त्यो पुरै गर्न नसक्ने माग राख्दाखेरि चाहिँ उहाँहरूको माग पनि जायज जस्तो लागेन भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो कि। अनि यो कुरामा चाहिँ पब्लिकले आफ्नो माग पनि राख्ने र अर्को पनि थाहा दिने जस्तो कुराहरू पनि देखिन्छ। भनेको दुईतिरै एउटा जनप्रतिनिधिहरूले सम्हालेको संस्थाहरू सङ्घीय मन्त्रालयदेखि स्थानीय तहसम्मको र स्थानीय उहाँहरू चाहिँ एउटा म्युचुअल पोइन्ट चाहिँ के हुनसक्छ त समाधानको लागि चाहिँ?
अब त्यहाँको पब्लिकको डिमान्ड के छ भने तपाईँले भने जस्तै अलिकति भ्यालुएसन बढी बढी गर्ने नै छ, तर त्यो उहाँहरूको के हो भने नि उहाँहरूको मनोगणन चाहिँ हाइपोथेटिकली होइन, विद्युत प्राधिकरणको जुन हाइटेन्सन लाइन छ, पोलहरू गाडिया छ नि, त्यसमा नेपाल सरकार विद्युत प्राधिकरणले नै तपाईँको अलिकति बढी कस्ट त्यो जनताहरूलाई दिएको स्थिति छ। त्यो हाइटेन्सन लाइनले पार्ने प्रभाव र फोहोर मैलाले पार्ने प्रभावमा कुनै तात्विक भिन्नता छैन, त्यस कारण त्यही रेट बराबरको हामीले मुआवजा पाउनुपर्छ भन्ने उहाँहरूको डिमान्ड हो। र हामीले के भने त्यसरी डिमान्ड गरेर हामीहरूले उसले त अब सर्टेन ठाउँको अब तपाईँको पिलर गाडेको ठाउँ, पोल गाडेको ठाउँ तपाईँको थोरै जग्गा हुन्छ, त्यो तिर्न सक्छ। रिटर्न पनि अब विद्युत प्राधिकरण भनेको जनताले अब तपाईँको अब युनिटको हिसाबले अब पे गरिराखेको छ। र फोहोर मैला भनेको त काठमाडौँ उपत्यकाको फोहोर मैला हो, त्यो समस्या समाधान गर्नु भनेको तपाईँ हाम्रो समस्या समाधान गर्ने हो। र सर्टेन तपाईँको फोहोरको लागि तपाईँले गर्नुपर्ने कामलाई विचार गर्नुहोस् भन्ने हाम्रो भनाइ थियो।
हजुर श्रेष्ठज्यू, हाम्रो कार्यक्रममा एउटा ब्रेकको पालो भएको छ। ब्रेक पछाडि केही मसँग भएका प्रश्न र श्रोताको प्रश्न हामी लिएर फेरि आउनेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा बञ्चरे डाँडाका स्थानीयबाट अवरोध नआउनका लागि दीर्घकालीन रूपमा के योजना बनाउनुपर्छ भन्ने विषयमा काठमाडौँ महानगरपालिकाका वातावरण विभागका पूर्व प्रमुख हरि कुमार श्रेष्ठसँग छलफल गर्दैछौँ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा पुनः।
हस्, धन्यवाद।
जस्तै फोहोर नै हामीले उत्पादन कम गर्नको लागि जुन बञ्चरे डाँडामा जति जुन दैनिक 1045 टन फोहोर जान्छ त्योभन्दा कम फोहोर जाओस् भन्ने हामीले चाहिँ के खालको चाहिँ दैनिक क्रियाकलाप कस्तो गर्न सक्छौँ काठमाडौँ उपत्यकाभित्रका 18वटा स्थानीय तहमा बस्ने बासिन्दाहरूले?
अब के हो भने काठमाडौँ महानगरपालिकाले पब्लिकको लागि सहजीकरण गर्नको लागि कम्पोस्ट बिन वितरण गरेको छ, त्यो एकदम तपाईँको नोमिनल हिसाबले कस्टमा। त्यसमा तपाईँको एउटा घरबाट झन्डै 300-400 ग्राम पनि फोहोर उठ्छ किचनबाट, होइन। अब यो वर्षा सिजनमा त अब विभिन्न किसिमका फलफुलहरू भयो, तिनीहरूले गर्दाखेरि तपाईँको अलिक बढी नै हुन्छ, 500 ग्राम जति। यसो रेसियोको कुरा गर्दैछु मैले। त्यो हिसाबले आउने फोहोरलाई त कुहिनेलाई त हामीहरू त्यहीँ व्यवस्थापन हेर्छौँ र फोहोर तपाईँको त्यो मललाई कम्पोस्ट बिनमा राखेको मललाई तपाईँको करेसाबारीमा होइन, तपाईँको ग्रिनरीहरूमा त्यसलाई उपयोग गर्न सकिन्छ र त्यो एउटा नियन्त्रणको एउटा पाटो हुन्छ। अब प्लास्टिकहरू भए होइन, सिसाहरू भए अनि तपाईँको लत्ता कपडाहरू त्यो पनि रियुज हुन्छ र कबाडी दाईहरू आएर त्यसलाई तपाईँको लिएर जान सक्ने हुन्छ, जसले गर्दाखेरि कन्ट्रोल गर्न नसक्ने, नियन्त्रण गर्न नसक्ने होइन कि, तर के भने इच्छा शक्ति हुनु पर्यो।
हजुर हजुर हजुर। अहिलेको नेतृत्वलाई यहाँको सुझाव के छ?
होइन, नेतृत्व अब एक हिसाबले अगाडि बढिसकेको स्थिति छ। उहाँहरूले पनि विभिन्न किसिमका विज्ञहरूको परामर्श लिने काम गर्नु नै भएको छ भन्ने लाग्छ र नयाँ हिसाबले र यो यथास्थिति र पुरानो ढर्रामा होइन, नयाँ हिसाबले नयाँ प्रविधि हिसाबले गइयो भने समस्या समाधान गर्न सकिन्छ र काठमाडौँ उपत्यकाको फोहोरलाई काठमाडौँ उपत्यकामा नै व्यवस्थापन गर्न सकियो भने समस्या समाधान हुन्छ।
हस्, निर्धारित समय सकेको छ, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
आज हामीले मोरङको केराबारीबाट रेवत आचार्य, काठमाडौँको गोठाटारबाट मुकुन्द प्रसाद अधिकारी, त्यस्तै झापाबाट बलभद्र भट्टराई र धनकुटाबाट तुलसी पुरीले सोध्नुभएको प्रश्न कार्यक्रमको बिचमा नै हामीले समेटिसकेका थियौँ। प्रश्न टिपाउने यहाँहरूलाई धन्यवाद र प्राविधिक साथी का साथमा म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।